र मेरो जेठी भाउजू हुनुहुन्छ। हाम्रा दाजु क्याप्टेन टोनीराज राईज्यू, भाउजू चङमायुमा राईज्यू, त्यसै गरेर सोल्टिनी छेन्मुयुमा राईज्यू र जेठी भाउजू अम्बिका राई र शान्ता राईज्यू, साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कोषाध्यक्ष दत्तकुमार राईज्यू र लिम्बुज्यू है, र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र त्यसै गरेर हाम्रा यो सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरू र साथै मेरो सहकर्मी मेरो बहिनी आदरणीय बहिनी मिना सिंगकज्यू र त्यसै गरेर आज सम्पूर्ण साथ सहयोग गर्न आउनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरूको तर्फबाट र म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सदस्य शिव बान्तावाको तर्फबाट साथै ग्रेस युके किराँत राई याएखा किराँत याकुम चुम्लुङको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। र त्यसै गरेर हाम्रा आजको प्रमुख अतिथि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई चाहिँ आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, नमस्ते।
र त्यसै गरेर क्याप्टेन ढुन्डीराज दाजुलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
म चाहिँ उम्किन है,
र त्यसै गरेर आदरणीय भाउजू चङमाया राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
बसी बसी नमस्ते गर्दा पनि भइहाल्छ।
त्यसै गरेर हाम्रा जेठी भाउजू अम्बिका राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सोल्टिनी छेन्मुयुमा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरेर भदैनी शान्ता राईलाई पनि आजको हाम्रो सधैँको श्रमदाता र यति अब हाम्रो र उहाँहरूलाई आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुनको निम्ति मेरो सहकर्मी मिना बहिनी हार्दिक अनुरोध गर्दछु।
सेवारो, नमस्कार, गुड मर्निङ। सबैभन्दा पहिला चाहिँ आदरणीय दाइ ढुन्डीराज दाइ, सुरुमा उहाँले अघि नै आउनु हुँदाखेरि म्यामहरूको छेउमा बस्न मिल्छ भन्नुभएको थियो होइन। यति हाम्रो कल्चर चाहिँ यति सभ्य छ, नत्र भने चाहिँ मान्छे आएर टाँसिएर बसिहाल्छन् होइन। तर उहाँले चाहिँ आएर बस्न मिल्छ भनेर अनुमति लिनुभएको कुराले नै एकदम प्रभाव पारेको छ। त्यहाँबाट सुरु गरेँ मैले। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ साँझ भन्न पो आइरहेको छ यहाँ बिहान भएकोले है। अनि सहयोगार्थ कार्यक्रम चलिरहेको छ अहिले, जो चाहिँ धरान 20 चिल्ले डाँडामा विशाल प्रतिमा निर्माण हुँदैछ। यो चाहिँ मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना हो र उहाँको मात्रै सपना होइन, हामी समग्र धरानवासी र सबैको त्यो सपना हो। हामीले सँगसँगै हाम्रो सपनाहरू साकार गर्दैछौँ र आज चाहिँ युकेबाट आउनुभएका किराँत राई यायोखा किराँत याकुङ चुम्लुङको पहलमा, ए चुम्लुङको कुरा हुन्छ नि त, किराँत राई यायोखा र किराँत याकुङ चुम्लुङको संयुक्त पहलमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण कार्यक्रममा युकेबाट आउनुभएका क्याप्टेन ढुन्डीराज राई ज्यू हुनुहुन्छ। आदरणीय दाई, अघि शिवनानाले भनिसक्नु भएको छ, उहाँको नाम वाचन गरिसक्नु भएको छ। किराँत राई यायोखा ग्रेसको सल्लाहकार हुनुहुँदो रहेछ दाई चाहिँ। र यसै गरी ए होइन, किराँत राई यायोखा ग्रेस युकेको सल्लाहकार चौमा युमा राई पनि हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सेवारो भन्न चाहन्छु। र यसै गरी छेन्मु युमा राईज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र अम्बिका राईज्यू पनि हुनुहुन्छ र उहाँहरू सबैजनालाई यहाँसम्म कोअर्डिनेट गरेर ल्याइदिनु हुने शान्ता राई पनि हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजनालाई हामी चाहिँ यहाँ यो कार्यक्रममा, हस्तान्तरण कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम धेरै लामो होला जस्तो छ, त्यसैले मैले सबैजना सञ्चारकर्मी लगायत उहाँहरू सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्दै अब कार्यक्रम चाहिँ यता सुरु गर्न अनुरोध गर्दछु।
धन्यवाद मिनाज्यू। अब हाम्रो मेयरज्यूलाई चाहिँ आफ्नो फुलको बुके बोकेर उहाँलाई चाहिँ स्वागत गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ए ल ल, धन्यवाद छ। ल हस्, thank you. ल welcome छ सरलाई है, धेरै धेरै धन्यवाद छ। यहाँलाई धेरै धेरै धन्यवाद है,
यो खदा पनि यता ल्याइदिनु होला।
है त, धन्यवाद।
बहिनी
खुसी लाग्यो यहाँहरूलाई, स्वागत छ, धन्यवाद है।
ल अब के अरे हाम्रो म पनि दाजुहरूलाई पहिला स्वागत गर्नु पर्यो।
ल
दाजु मेरो भान्जे दाजुलाई अहिलेसम्म फुलको मालाले मैले सम्मान गर्नु पाएको थिइनँ, यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ होइन, यसको लागि त म हार्दिक धन्यवाद दिँदै मेरो दाजुलाई धेरै सम्मान गरेँ।
अलिकति तातो ए ताली बजाउँ है त। के अरे
भाउजू हजुर
म पनि अब निस्कनु पर्यो नि त, अब माला।
हजुर, ल जेठी भाउजू, ल जेठी, ल भाउजू, सधैँ म भाउजूलाई चाहिँ तिमीलाई चाहिँ उता उता गरिदेऊ ल।
हजुर है, हजुर म
ल भाउजू, हजुर भाउजू, हजुर उहाँ चाहिँ मेरो जेठी भाउजू हुनुहुन्छ।
आशीर्वाद छ है।
सोल्टिनीलाई यता चाहिँ सोल्टिनीलाई लगाइदेऊ ल तिमीले है, सोल्टिनीलाई
होइन सोल्टिनी
पेमालाई
पेमालाई सोल्टिनीलाई भन्छ। त्यसपछि हाम्रा स्वतन्त्र हाम्रो गुरुलाई उहाँलाई चाहिँ खदाले स्वागत सम्मान गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु।
घरमा यस्तो
ल ऊ त्यहाँ उयो खदा ल एकछिन एकछिन गरिसकेपछि त्यहाँ खदा देऊ दिदी यहाँ के अरे दाजुलाई
अब हामीले पनि लगाइहाल्यौँ।
श्री
भदैनीलाई अघिको रातो
यस्तो साइडबाट
ल अलिक साइडबाट, ल अलिक साइडमा
अर्को भयो क्या।
मूर्ति हुनुहुन्छ अनि
मेरो उ त्यहाँ छ यो छ भदैनीलाई।
कुन्दन दाजु अनि उता जानु।
मिना बहिनीलाई पनि स्वागत सम्मान गरिदिनु हुनको निम्ति
तपाईँहरू त उभिएको उभिएकै भयो।
हाम्रो त्यसपछि हाम्रा स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर भाइलाई उहाँलाई स्वागत तथा सम्मान गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजुर, ल चेलीलाई हजुर हजुर।
यहाँ भाँडामा
बोक्नै गाह्रो भयो नि।
होइन भाउजू, हजुर।
बिचमा कुद्दैछौँ है हामी।
ल अबको हाम्रो कार्यक्रम रहेको छ किराँत र याएका ग्रेस युके किराँत र याएका र किराँत याक्थुम जुम्लुकको संयुक्त पहलमा चाहिँ उठेको रकम अब सम्मानकै क्रममा अब हाम्रो दाजु क्याप्टेन डुनीराज राईज्यू र हाम्रा भाउजू चङमैमा राईज्यूबाट सम्पूर्ण किराँत र याएका र याक्थुम जुम्लुङको चाहिँ तर्फबाट उहाँले पनि एउटा अनि खदा लगाएर सम्मान गर्ने कार्यक्रम चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको थियो र दाजुले पनि ती खदाहरू लगाइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। पहिला मेयरलाई
के दिनु न खाली, ल म पनि खिच्दैछु।
हाम्रो हजुर
मेयर साहब,
हजुर ए ल
के दिनु न खाली खिचिदिनुहुन्छ कि?
हजुरलाई हजुरको विचार भनाइलाई चाहिँ मान अझै
आजको कार्यक्रम उहाँहरूकै भएको कारणले गर्दाखेरि चाहिँ हजुर हजुर हाम्रो दाजु
हजुरले यो खानेलाई
खदा लाउनु पर्ने।
हजुर
ल हस् हस् धन्यवाद है त।
हजुर
ल हो लाउनु पर्ने हो।
लु भाउजू कसलाई लगाइदिनु पर्ने हजुरलाई सर लगाइदिनु होला होइन हजुर उहाँलाई हजुर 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 लु हाम्रो भदैनीले लगाइदिनु सबै।
को दत्त दाजुलाई लगाइदिनुपर्छ होला। यो अभियानको खम्बा हो।
यहाँ
ए म लगाइदिन्छु।
हुन्छ हुन्छ भाउजू
ए
अभियानको खम्बा हो उहाँ।
उहाँ
ल ल म लगाइदिन्छु उहाँलाई।
दत्त मामा, दत्त मामा आउँथ्यो आउँथ्यो।
कतिजना हुनुहुन्छ?
ल।
हजुर बेलुका यहाँ खाना लो यहाँ चाहिँ युन्छु न नानी।
हजुर कोषाध्यक्ष, अब एकदम सुम्निमा पारुहाङको यो जुन अभियानलाई चाहिँ उच्च कोटीमा जाओस्, शुभकामना सहित हामी ग्रेस वासी,
अब एकछिन
हामी नेपाली तर अहिले विदेशी भूमि ग्रेसमा, बेलायतको ग्रेस भन्ने ठाउँमा त्यहाँदेखि आएर सम्पूर्ण ग्रेसवासीको तर्फबाट
यसरी अलिक छड्के पार्नु त।
यो सम्मान।
त्यस्तो बस्नु त अलिक साइड साइड अलिक खिच्नलाई भयो नि त है।
अब
यता उहाँलाई पनि लगाइदिनुहोस्, हाम्रो मिना दिदीलाई।
ए हजुर, ल बहिनी, हजुर हाम्रो मिना बहिनीलाई सधैँ म टिभीमा हेरिराखेको, युट्युबमा हेरिराखेको, हजुर उहाँलाई आज यसरी
उहाँ ठुलो सहयोगी हाम्रो प्रतिष्ठानको सदस्य पनि उहाँलाई पनि
कुमार राई भन्नुभयो
गर्नु साक्षात भेट गर्नु पाउँदाखेरि एकदम ल ल सेवा
नखिच्नु यार, म त मरेँ। यो चाहिँ
सेवा
सेवाहरू उहाँ त साथी
उता दाजु र उहाँ समीर भाइले
सुन्दर भाइलाई ल आफ्नो परिचय मैले के अरे एकदम सिरी बनाएको थिएँ त सेवाहरू।
नमस्ते।
ल यिनीहरूलाई मैले है हजुर युङ्याना सबैजना लगाइदिँदै यताबाट लगाइदिँदै लगाइदिँदै जाँदा हुन्छ।
स्वस्थ रहनु। अब
पर्दैन हामीलाई यार मान्छेहरूलाई।
हजुर हुँदैन भने होस्।
मुख्य मुख्यलाई भन्नु।
हजुर हुन्छ ल हस् धन्यवाद हाम्रा दाजु भाउजूलाई।
लगाइसक्यो लगाइसक्यो।
हस् हस्
अब सम्पूर्ण जिम्मेवारी युकेदेखि नै मलाई दिनुभएको कारणले गर्दाखेरि हाम्रा दाताहरू 109 जना हुनुहुन्छ र त्यसको लागि चाहिँ म अब दाजुले अनुमति मागेर उहाँहरूको नाम वाचन गर्न जाँदैछु। र हस् दाजुहरूलाई चाहिँ दाजुहरू बसिदिनुहोस्।
हजुर ल, म आइहाल्छु,
हाम्रो हजुर बस्नु दाजु लाग्नु।
म्यार बस्नुभयो भने मात्र हामी बस्छौँ।
ल हाम्रो धरान 20 चिन्डे डाँडा वाबुक डाँडामा मेयर हर्क साम्पाङ ज्यूको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति र सहयोग एकछिनमा सहयोगको निम्ति
ल म यता सुन्दैछु मैले। यहाँ बसेर भन्नु दिदी, यहाँ अगाडि बसेर भन्नु। खुट्टा दुख्छ, खुट्टा दुख्छ, यहाँ बस्नु न, खुट्टा दुख्छ, हो त्यहाँ बसेर, हो त्यहाँ बसेर।
मैले बसेरै गरेँ। र हाम्रो मेयरज्यू युके जानुभएको थियो, जसमा ग्रेसमा बस्नुहुने नेपालीहरूले भव्य स्वागत गर्नुभएको थियो र त्यो हामीले सबैजनाले हेरेका छौँ। र ग्रेसमा भव्य स्वागत गर्ने क्रममा र बेन्ड बाजा बजाएर प्रतिनिधित्व गर्ने आदरणीय क्याप्टेन दाजु नै हुनुहुन्थ्यो। र त्यो देख्दाखेरि म एकदमै यति भावविह्वल भएको थिएँ होइन। अनि आज हामीले त्यति धेरै उहाँहरूले जुन युकेको बसाइको अवधिमा यति धेरै सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति सहयोग जुटेको मध्येबाट र एकमुष्ट रकम आज हस्तान्तरण गर्नको निम्ति आउनुभएको छ र यो रकम चाहिँ यहाँहरूको माझमा घुम्टो ओढेर बसिरहेको छ र यो घुम्टो चाहिँ दाजुले उघारेर देखाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैजना उठिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
ल त मेयर साहब खोले है हजुरले।
ल ल खोलिदिनु, खोलिदिनु।
ल माथि दाजु उठेको मान्यौँ न, दाजु उठेको है। ल ल ल खुल्जा सिमसिम। ल ल ल भाउजूले
लाग्यो।
हजुर हजुर
दियोमा यहाँ सबै उठ्छु। ल भाउजू हजुरले चाहिँ अनि हजुरले दियो बालेर चाहिँ हाम्रो लक्ष्मीलाई
अलिकति यसलाई ल लक्ष्मीलाई
लक्ष्मी दिएर आशीर्वाद दिन हुनको निम्ति अनुरोध गर्दछु। र उहाँले सम्पूर्ण जिम्मेवारी दिनुभएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ मैले पनि दाजु भाउजूहरूलाई सरप्राइज दिएको मैले।
धन्यवाद धेरै धेरै।
ल
संस्कारी हाम्रो बहिनीलाई शिवा नाना, हाम्रो बहिनीलाई धेरै धेरै आलाउने धन्यवाद।
ल हस् भाउजू, ल दाजु। अब मैले धेरै भूमिका बाँध्नुभन्दा पनि केही छिनमा हाम्रो मेयरज्यूले भन्नुहुनेछ, हाम्रा दाजुहरूले भन्नुहुनेछ। त्यसले गर्दाखेरि मैले उहाँबाट ग्रेस युकेमा रहनुहुने किराँत राई आएका किराँत याक्थुम जुम्लुकको संयुक्त पहलमा उठेको रकम सम्बन्धी उहाँहरूले मलाई लेखेर पठाइदिनु भएको छ। यो यसमा जस्ताको तस्तै चाहिँ म वाचन गरेर सुनाउँदैछु। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान ग्रेस बेलायत नेपालको धरान स्थिति निर्माण हुने सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि बेलायतको ग्रेस स्थिति किराँत राई याएका किराँत याक्थुम चुम्लुङ र ग्रेस शाखा नेपालको संयुक्त अगुवाईमा धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यूको समुपस्थितिमा गत अक्टोबर 22, 2024मा सम्पन्न भएको थियो। ग्रेस स्थिति संस्थागत रूपमा श्री रामजी राई र श्री लक्ष्मी प्रसाद लिवाङले यो अभियानको नेतृत्व गर्नुभएको थियो। बेलायतको ग्रेस स्थिति थरक नेपाली गोर्खा कम्युनिटी TNGC को पहलमा उपस्थित हुनुभई नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट तफसिल बमोजिम सहयोग र प्रतिबद्धता गर्नुभएकोमा सबै दाताज्यूहरूको सहयोग रकम जम्मा गरिसक्नु भएको जानकारीसहित उहाँहरूको नाममा यहाँ प्रस्तुत गर्दै सो रकम एकमुष्ट रूपमा दाताहरूमध्येबाट क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यूको समुपस्थितिमा र नेतृत्वमा आज मिति 2081 12 महिना 3 गते आइतबारका दिन धरान स्थिति यहाँको आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्न लागि जानकारी अनुरोध गर्दछौँ। र दाताहरूको नामावली यस प्रकार रहेको छ। दाताहरूको नामावली: किराँत राई याएका ग्रेस बेलायत 3 लाख, थरक नेपाली गोर्खा समुदाय बेलायत 1,06,675 रुपियाँ र बाजे अजिटन दिग्वीर सुच्चा राई, बोजूहरू लालमाया तैला राई सिन्द्राङ र रेशम माया चामलिङ याङसाला, बुबा अहिवर्ण सुच्चा राई कटुन्जे, आमा लालशोभा याङतम्पा ताङलुवा बवना र दाता हाम्रा आदरणीय दाजु हुनुहुन्छ क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यू राई, श्रीमती चङमाईमा दुत्याङ राई सिन्द्राङ, छोराहरू बुहारीहरू पुष्पचन्द्र सुच्चा राई, पुरन सुच्चा राई, रूपा इटिङको लिम्बू ललितपुर हाल हङकङ र छोरीहरू डाक्टर पुनम सुच्चा राई ललितपुर हाल बेलायत र डाक्टर प्रतिभा सुच्चा राई ललितपुर हाल बेलायत र नातिहरू निहाङमा सुच्चा राई ललितपुर हाल हङकङ। उहाँहरूको सम्पूर्ण परिवारबाट र आफ्ना पितृहरूको नाममा 5,02,005 रुपियाँ सहयोग गर्नुभएको छ। र स्वर्गीय बाबा रामप्रसाद राईको स्मृतिमा अनि सम्मानमा छोरा आर्मी नम्बर 65975 सम्भी कुमार राई छिनामखु, बुहारी रामकुमारी राई भोजपुर छिनामखु हाल बेलायत, उहाँहरूले 2,04,816 रुपियाँ सहयोग गर्नुभएको छ। 5 नम्बरमा हुनुहुन्छ जुद्ध प्रसाद राई, श्रीमती विष्णुमाया राई 13 माइल कालिम्पोङको स्मृतिमा तथा सम्मानमा छोरी प्रभा रानी राई र ज्वाइँ सनवीर राई भोजपुर हाल बेलायत 2,01,111 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय लालबहादुर इङनामको नाति स्वर्गीय भक्तबहादुर इङनामको छोरा श्री चन्द्र इङनाम तथा श्रीमती विष्णुमाया प्याङ्गु इङनाम दम्पति तेह्रथुम आठराई हाल बेलायत, उहाँहरूले 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर 7 नम्बरमा हुनुहुन्छ स्वर्गीय जयबहादुर राईको स्मृतिमा छोरा श्री मानबहादुर राई मानन्द र बुहारी श्रीमती खान्नुयुमा राई आमचोक मार्जीटाङ र भोजपुर हाल बेलायतमा हुनुहुन्छ, उहाँहरूले 1,53,850 रुपियाँ सहयोग गर्नुभएको छ। 8 नम्बरमा हुनुहुन्छ स्वर्गीय बुबा आमा तथा सासू ससुराको स्मृतिमा अनि सम्मानमा छोरा बुहारी र छोरी श्री धनप्रसाद राई, ज्वाइँ श्रीमती गीता राई, छोरी अम्बिका राई, छोरा विकास राई धरान 11 हाल बेलायत, उहाँहरूले 1,51,000 सहयोग गर्नुभएको छ। स्वर्गीय बाजे भुवन सिंह राई, बोजू चन्द्रमाया राई, स्वर्गीय पापा मेजर लालबहादुर राई, आमा सुकुरानी राई, छोरा श्री विनोद राई र बुहारी सुमी राई धरान 8 हाल बेलायत, उहाँहरूले 1,40,000 सहयोग गर्नुभएको छ। 10 नम्बरमा हुनुहुन्छ स्वर्गीय बुबा श्री चक्रकुमार राई, आमा थेप्तीमाया राई, छोरा श्री रामजी राई, बुहारी सुनिता राई, नातिनी रोजिना, नातिनी युकेन राई धरान 15 हाल बेलायत, उहाँहरूले 1,10,500 सहयोग गर्नुभएको छ। त्यसै गरेर स्वर्गीय बाजे भैरव बहादुर राई तथा स्वर्गीय बुबा बलबहादुर राई, आमा श्रीमती शर्माया राईको स्मृतिमा अनि सम्मानमा 1,04,531 रुपियाँ सहयोग गर्नुभएको छ। छोरा पृथ्वीराज राई र छोरी बुहारी श्रीमती बालकुमारी राई धरान 11 हाल बेलायत, उहाँहरूको रकम अगाडि नै मैले वाचन गरिसकेको छु। त्यसै गरेर स्वर्गीय बाबा सुन्दरमान राईको सम्झनामा छोरा शरण राई र बुहारी अञ्जना राई, नाति आवास राई, नातिनी बुहारी पविता राई, नातिनी सेलिका राई, नातिनी ज्वाइँ मिलन राई र काठमाडौँ हाल बेलायत उहाँले 1,04,456 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सूर्य नेम्बाङ र श्रीमती रिना नेम्बाङ फिजिम 13 लुङरोपा 5 थर हाल बेलायत 1,04,114 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा श्री थामवीर नाचिरिङ राई, आमा पाञ्चा शोभा राई, छोरा श्री देवधन राई र बुहारी जयकला साम्पाङ राई, नातिनी नातिनीहरू तारालेखा राई, सबिन राई, सुमिता राई, नवीन राई धरान हाल बेलायत 1,03,773 रुपियाँ सहयोग गर्नुभएको छ। बाबा श्री नारायण प्रसाद राई, आमा भोटीमाया राई, दाताहरू श्री किशोर कुमार राई र सुमित्रा राई, छोरीहरू अस्मिता राई, सुस्मिता राई धरान 15 हाल बेलायत 1,01,741 रुपियाँ सहयोग गर्नुभएछ। स्वर्गीय बुबा मोहन सिंह लिम्बू, आमा बुद्धमाया लिम्बू, स्वर्गीय सासू आमा उमादेवी महाजन, दाताहरू छोरा बुहारी स्वर्गीय ठकसिंह लिम्बू र श्री गोपाल सिंह लिम्बू, निशा लिम्बू, स्वर्गीय दत्तमान लिम्बू, श्रीमती भीमकुमारी लिम्बू, नाति नातिनीहरू सुदर्शन लिम्बू, असीम लिम्बू, नेउजित लिम्बू र सेमीहाङमा लिम्बू धरान 15 हाल बेलायत उहाँले 1,01,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर दिलबहादुर राई, श्रीमती बाटिका राई, छोराहरू केतिन्द्र राई, अजिन्द्र राई, ईश्वरजित राई, छोराहरू सम्झना राई, छोरीहरू सम्झना राई र रञ्जना राई उदयपुर बेलटार हाल बेलायत 59,738 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचरण राई, निता राई, छोरा छोरी न्युपल राई, रामिन्ता राई, नेप्सुङ राई काठमाडौँ हाल बेलायत 55,515 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अजित राई, श्रीमती अमिता राई झापा हाल बेलायत 55,000 सहयोग गर्नुभएको छ। स्वर्गीय श्री तिलकबहादुर राईको सम्झनामा अनि सम्मानमा श्रीमती रत्न कुमार राई र भोजपुर हाल बेलायत 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आसबहादुर राई, आमा शिरकुमारी राई, छोरा श्री सन्तोष कुमार राई, बुहारी जमुना राई 5 थर हाल बेलायत 52,057 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मेन कुमार राई, मन्जु लिम्बू राई, छोराछोरी निप्सुङ राई, आयुषा राई हाल धरान 15 हाल बेलायत 51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर श्री हित बहादुर भुजेल, श्रीमती बिन्दामाया भुजेल धरान 8 सभा गृहमार्ग हाल बेलायत 51,545 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर शुभधन राई, बिर्सिका राई भोजपुर 11 आमटेक हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर काजी राई, कल्पना राई, छोरी काजल राई, छोराहरू किस्पर राई, प्रयन राई अनामनगर काठमाडौँ हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती चन्द्रकला वालिङ राई, छोराछोरी असीम राई, अनुका राई इटरी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र श्री डम्बर बहादुर राई, कौशिला राई भद्रपुर चन्द्रगढी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र नगेन्द्र राई, श्रीमती सुस्मिता सुवेदी राई जन्तेढुङ्गा गाउँपालिका 2 बोपुङ हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सन्त कुमार हुक्पा चोङबाङ, श्रीमती शर्मिला याक्सो चोङबाङ धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाजाखाङ सम्बाहाम्पे लिम्बू, श्रीमती अमृता महाजन लिम्बू धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आमा प्रेमलाल राई, धिलकुमारी राई, छोरा बुहारी मोहन कुमार राई, रिता राई मिक्लाजुङ 4 रवि 5 थर हाल बेलायत 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर विनोद कुमार राई, श्रीमती ज्योति राई काठमाडौँ हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमती सरू लाउटी किशोर लिम्बू धरान 10 हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमान वीरभक्त राईको स्मृतिमा तथा सम्मानमा श्रीमतीहरू धनीमाया राई तथा तारामाया राई मोरङ बेलबारी हाल बेलायत उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र राई, मिना राई हाल बेलायत 50,100 सहयोग गर्नुभएको छ। श्रीमती गीता राई धरान हाल बेलायत 34,136, राज्यजित राई विष्णु पादुका धरान हाल बेलायत 34,136, सङ्ग्राम राई उदयपुर हाल बेलायत 34,136, लक्ष्मीप्रसाद लिवाङ लिम्बू, आशा मादेन लिम्बू 25,772 रुपियाँ सहयोग गर्नुभएको छ। शरण लिम्बू, लक्ष्मी लिम्बू बेलायत 25,772, दिलकुमार राई धरान 19 हाल बेलायत 25,602, श्रीमती नरमाया राई 5 थर हाल बेलायत 25,602, गणेश राई हाल बेलायत 22,188, हिराधन राई उदयपुर गाईघाट हाल बेलायत 21,335, टेकमाबो लिम्बू हाल बेलायत 21,335, रविन्द्र राई निलु राई काठमाडौँ हाल बेलायत, नवीन्द्र राई निलु राई काठमाडौँ हाल बेलायत 20,600 52, Rambahadur हाल बेलायत 19,628, युवराज राई युवराज इस्पो लिम्बू हाल बेलायत 19,286, सुनिल राई मुना श्रेष्ठ राई भोजपुर तिसौला हाल बेलायत 18,945, नेत्र खजुम लिम्बू हाल बेलायत 18,774, सञ्जय राई भावना श्रेष्ठ राई उदयपुर बेलटार हाल काठमाडौँ हाल बेलायत 18,262, दलचन्द जिमी हाल बेलायत 17,921, रामकुमार तोरेङछा राई रमला राई हाल बेलायत 17,921, टङ्क खापुङ हाल बेलायत 17,921, उदय कुमार राई हाल बेलायत 17,409, दिल्ली शेर राई छेनमुयुमा राई काठमाडौँ हाल बेलायत 17,238 र दिलमान राई खिमदुङ राई भोजपुर हाल बेलायत 17,238, धर्म विक्रम सुनुवार ओखलढुङ्गा हाल बेलायत 17,068, दुर्गालाल चोङबाङ लिम्बू हाल बेलायत 17,068, गौतम राई बालकुमारी राई बसा हाल बेलायत 17,068, श्रीमती कलादेवी राई हाल बेलायत 17,068, परशुराम राई हाल बेलायत 17,068, सुरेश कुमार राई हाल बेलायत 17,068, गजेन्द्र फोम्बो हाल बेलायत 12,801 र श्रीमती न्यायङ लिम्बू हाल बेलायत 10,050।
कति छ तुलसी मैले यहाँ राख्छु पनि थाम्छ होला कसले बोकेर।
श्रीधन राई हाल बेलायत 10,000, सेरु इङनाम जानुका इङनाम हाल बेलायत 10,000, श्रीमती तुलसा राई धरान 11 हाल बेलायत, ऋतु तुम्बाम्पे हाल बेलायत 9,387, श्री वीरेन्द्र तुम्बाम्पे हाल बेलायत 9,387, जगन लिङदेन हाल बेलायत 9,387, पहलमान कुरुङबाङ हाल बेलायत 9,387, युवराज माबो हाल बेलायत 9,387, गङ्गा प्रसाद लिम्बू हाल बेलायत 9,385, हर्क याक्सो हाल बेलायत 9,387, हरि फोम्बो हाल बेलायत 8,704 रुपियाँ, श्री गम्भीर ध्वज तुम्बाम्पे हाल बेलायत 8,704, नारद राई हाल बेलायत 8,704, श्रीमती प्रेमकुमारी राई हाल बेलायत 8,704, सङ्गम राई धरान 15 हाल बेलायत 8,704, ईश्वरन राई धरान 11 हाल बेलायत 8,704, श्री निता कोयु राई हाल बेलायत 8,704, धनराज हाङसरङबा लिम्बू हाल बेलायत 8,404, श्री डोल गुरुङ हाल बेलायत 8,704, लाखबहादुर गुरुङ हाल बेलायत 8,704 र विष्णु चोङबाङ हाल बेलायत 8,704 र अर्जुन तुम्बाम्पे हाल बेलायत 8,704। त्यसै गरेर पदम बहादुर याक्सो हाल बेलायत 8,704, श्रीमती रत्न रच्चु नेम्बाङ हाल बेलायत 8,704, गोपीराम लिम्बू हाल बेलायत 8,407, 8,704, कमला गुरुङ हाल बेलायत 8,704, भीमदल राई हाल बेलायत 8,704, ज्ञानेन्द्र महाजन हाल बेलायत 8,704, कविजङ लिम्बू हाल बेलायत 8,404, जीवन पद्मा श्रेष्ठ हाल बेलायत 8,704, जगत पालुवा हाल बेलायत 8,704, धुर्म मगर हाल बेलायत 8,407 र विष्णु राई हाल बेलायत 8,534, वीर निम्बाङ हाल बेलायत 8,534, यसकु लिम्बू हाल बेलायत 8,534, जितबहादुर लिम्बू हाल बेलायत 8,534, जसबहादुर लिम्बू हाल बेलायत 8,534, विजय हाङसरङ हाल बेलायत 8,534 र लोकमान लिम्बू हाल बेलायत 8,534, तीर्थ लिम्बू हाल बेलायत 8,534, झमक लिम्बू हाल बेलायत 8,534, दलकुमार आङदम्बे हाल बेलायत 8,534 र नवराज राई हाल बेलायत 6,327, नवराज राई हाल बेलायत 6,827 र प्रवीण चोङबाङ हाल बेलायत 6,827 र हाम्रा दाताहरू जम्मा 109 जना हुनुहुन्थ्यो।
ए सक्दैन। अनि भरे 3जना पछाडि हो, तिन दुई बजी।
109 जनाको मैले नाम वाचन गरिसकेँ। अब मुख्य हामीले सुन्नुपर्ने कुराहरू चाहिँ र सम्पूर्ण हाम्रा दाताहरूबाट आएको रकम चाहिँ
फेरि एकपल्ट भन्नु।
46,83,631, 83,631 रुपियाँ एकमुष्ट ग्रेसमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सम्पूर्णले सहयोग पठाउनु भएको आज हाम्रा सुम्निमा र पारुहाङलाई साँची राखेर, हाम्रो मेयरलाई साँची राखेर र सम्पूर्ण मिडियाकर्मीहरूलाई साँची राखेर र तपाईँहरूले पठाउनु भएको रकम 46,83,631 रुपियाँ। अब हाम्रा आदरणीय दाजु क्याप्टेन ढुन्डीराज सुता राई र चङमाईमा राई भाउजूको तर्फबाट उहाँले चाहिँ यो रकमलाई चाहिँ हाम्रो दाजु मेरो गुरु दत्त कुमार लिम्बुज्यूलाई चाहिँ यसो हात सरे जस्तो म गरेर बोलिसकेपछि मात्रै टिप्नु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु है। ल यसो चाहिँ गरौँ, त्यसपछि बोलिसकेर मात्रै म ल त्यसपछि मैले सम्पूर्ण जिम्मेवारी मैले पाएको हुनाले गर्दाखेरि मैले गनेर दिनुपर्ने हुन्छ। गरे पुगेन मेरो चेला भन्न पाउनुहुने छैन होइन। यसो दाजु र भाउजू उचालेर चाहिँ हाम्रो गुरुलाई यसो उचालेर यसो दिए जस्तो चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु।
एउटा अनुरोध गर्नु
मामाको झोला कत्रो छ है मामा।
होइन, एकछिनमा तपाईँहरूलाई म बोल्न दिन्छु। हजुर,
होइन, त्यो बोल्नु दिनु भएन कि यहाँ एकजनाको नाम के अरे आफ्नो श्रीमानको सम्झनामा सम्मानमा भनेर रत्नकुमारी राईले के अरे उ गर्नुभएको, यहाँ रत्नकुमार भनेर वाचन
यसो सचाउनु पर्ने यहाँ दुईजनाको राईलाई
ए हजुर
भयो र यो सचाइदिनु भयो।
कुमारी हो,
हजुर हजुर, ल हजुर
कुमारी रत्नकुमारी राई, हजुर मिडिया मार्फत
यो अहिले
हजुर हजुर हुन्छ, ल
होइन, अहिले यहाँ छ
यति हो मेरो।
हजुर हुन्छ। अब यसो हात चारे जस्तो हजुर
दाजुले
रत्नकुमारी।
रत्न
अहिले एकछिन गर्नु न त्यो।
होइन, एकछिन मिलाउन
एकछिनमा गरौँ न यो चाहिँ हजुर।
तपाईँहरूको त थुप्रो बाँकी छ नि अहिले।
लु एकछिन चाहिँ यसो हात सारेको जस्तो गुरु हजुरले पनि ल हजुर यसो हात सारे जस्तो मात्रै, हजुरले पनि यसो थापे जस्तो ल ल थापे जस्तो मात्रै ल ल।
पैसा उचाल्नु
अब
एकछिन है।
46,83,631 रुपियाँ यो रकम चाहिँ किस्ता किस्ता गरेर मेरो नाममै पठाइदिनु भएको थियो। योभन्दा विश्वासपूर्ण अरू के नै पो हुन सक्दो रहेछ र यो पनि एउटा भाग्यमा लिएरै जन्मिनु पर्दो रहेछ होइन। अब अमेरिकादेखि पनि आदरणीय दाजु लीला राई माक्रिहाङ दाजुले पनि अमेरिकादेखि एकमुष्ट रकम 15,07,086 रुपियाँ जस्तै लाग्छ मलाई, कन्ठै छ, यसरी नै पठाउनु भएको थियो। र लगभग अहिले मेरो माताहातबाट मेरो आफन्त नलनाताबाट 1 करोड 50 लाख कटिसकेको छ होइन।
ताली दिदीलाई।
र एउटा यो सुम्निमा पारुहाङ प्रतिमा समितिमा म बसेको छु र म यो एउटा के पनि उद्घोष गर्न चाहन्छु भने मलाई यति ठुलो विश्वास गरेर तपाईँले मलाई मेरो कन्भिन्समा तपाईँले मानेर मलाई पठाइदिनु भएको छ। यो जबसम्म यो हाम्रो सुम्निमा पारुहाङ बन्दैन तबसम्म म यो समितिमा बसेर चाहिँ म टेबल ठोकेर भए पनि बसेर चाहिँ म चाहिँ यहाँहरूलाई चाहिँ होइन हामी दुधको दुध पानीको पानी हुने गरेर चाहिँ काम गर्छौँ भनेर चाहिँ पनि म उद्घोष गर्न चाहन्छु। कि कसो हाम्रो मेयरज्यू होइन। त्यसले गर्दाखेरि यहाँहरूको सुनौलो अक्षरले तपाईँहरूको नाम अब लेखिसकेको छ होइन। उहाँले मात्र होइन, अब युकेबाट पनि आइराखिरहेछ, तर एकमुष्ट रकम यति धेरै आफ्नो कार्यव्यस्ततालाई थाती राखेर होइन, आफ्नो चाहिँ कि रहर इच्छाहरूलाई चाहिँ थाती राखेर यसरी हाम्रो हजुर दाजु भाउजू पनि बसिसक्यो, बस्नुहोस्।
म चाहिँ बसेँ है।
अनि अब थाती राखेर हाम्रो मेयर हर्क साम्पाङ जानुभएको बेलामा आफ्नो कार्यव्यस्तता थाती राखेर त्यति ठुलो स्वागत सम्मान गर्नुभएको थियो र त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू किराँत र याएखा किराँत याक्थुङ चुम्लुङ र सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मलाई यसरी विश्वास गरेर काम गर्ने एउटा जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै सधैँ सेवा गर्ने मौका पाइरहँ र जति नै के अरे विरोध गरे पनि हामीलाई साथ सहयोग र समर्पण माया पाइरहँ भन्दै र अब हाम्रा आजको हाम्रो रकम हस्तान्तरण कार्यक्रमको बारेमा चाहिँ हाम्रो दाजु चाहिँ थोरक नेपाली कम्युनिटी समितिको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा दाजुलाई चाहिँ आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दाजु बसेर गर्नुहोस्, हजुरको सरले दिँदैन, दाजु बस्नु।
सर्वप्रथम म अलिकति उभिएर भन्न चाहन्छु। आज म के भन्न चाहन्छु भने शब्दहरू नै कता कता लुकिया छन्, कसरी सुरु गरौँ। तर म कवि पनि होइन, गीतकार पनि, गायक पनि होइन।
तर म एउटा सादा सानो मान्छे। यो कपी चाहिँ यहाँ के अरे मेयर साहबकोबाट है, काम गर्नुपर्छ, भाषण धेरै नगर्नु। त्यही माथि म त अब यो अवस्थामा अलिकति मेरो स्वास्थ्यले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ चिउरा लागेको छु, यसमा चाहिँ अलिकति उ छ, त्यसले गर्दा मैले सतर्क भएर हिँड्नु परेको छ। जे होस्, मलाई एउटा हाम्रो ग्रेजमा बस्नुहुने, ग्रेज चाहिँ एउटा सानो सहर लन्डनको साउथ इस्टमा पर्छ र त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास 2006 सालदेखि सुरु भएको छ र अहिले चाहिँ कम्युनिटी एकदमै राम्रो हुँदै गएको छ। र त्यसमा मुख्य हाम्रो के अरे समुदाय चाहिँ संस्था या जातीय उसमा चाहिँ लिम्बू र राईको चाहिँ संस्था पनि छ, याक्थुङ समूह र किराँत र यायो, यी दुई समूह धेरै छन् र अरू समुदायहरू पनि धेरै छन्। र त्यसैलाई चाहिँ समेटेर राख्नुको लागि ट्रक नेपाली गोर्खा कम्युनिटी भनेर हामीले एउटा संस्था खोलेको छौँ। अनि त्यसैको साथसाथमा हामीले हाम्रो त्यो हामीले यति सुनेको थियौँ कि मेयर, हाम्रो धरानको मेयर श्रमपिता नगरपिता हर्कराज साम्पाङ राईजीको नाम हामी सुन्दाखेरि अनि हामीले त्यो काम, उहाँको रचना, उहाँको सुन्दाखेरि हामीलाई गर्व लाग्थ्यो त्यहाँ। र त्यो कार्यक्रम चाहिँ धरान समाज सम्पर्क समाज हो कि युकेले, धरान समाज युकेले आयोजना गरेको थियो।
धरान समाज युके।
तर हामी चाहिँ एउटा सानो फाल्टै भएर बस्यौँ त्यहाँ। त्यहाँदेखि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, हाम्रो मान्छेहरूले भने मेयर साहबलाई हामी हेर्नु माग्छौँ, भेट्न चाहन्छौँ भन्ने के अरे उहाँले चाहिँ सबैले त्यो मास शब्द आयो। त्यसले गर्दा हामी त्यो ठाउँ खोज्न, उहाँ फिक्स भएको ठाउँ, हामीले त्यो ठाउँ त पाउनलाई गाह्रो छ, तर भित्री भित्री होइन हाम्रो के अरे अभियन्ता हाम्रो जुन रामजी राईहरू लागि परे खोज्नु, यहाँ भास्कर भाइ हुनुहुन्छ। तर भन्दाखेरि बल्ल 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 22 अक्टोबरमा पायौँ। त्यहाँनिर सबै खुसी, अब कसरी गर्ने के गर्ने भन्नेमा भयो। र हामीले त्यो सानो छोटो समयमा उहाँको समयलाई नगरिकन त्यो चाहिँ हामीले गरेर चाहिँ अनि उहाँलाई भेट्ने मौका पायौँ र एउटा सानो प्रोग्राम गरेको थियौँ। र त्यो बेला यो जुन चाहिँ अहिले तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ त्यतिखेर चाहिँ प्रतिबद्धता जनाएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको खुल्ला मनले दिएको चिज हो। र त भन्छ नि होइन, एक थुकी सुकी सय थुकी नदी। अब डोनेसन पनि हामीले के अरे अलिअलि सबैले दियो भने जस्तै धरानमा कति लाग्छ, 2-3 लाख मान्छे छ भने 2-3 लाख हामीले गर्छ भने नहुने कुरो छ र होइन। र त्यसले गर्दाखेरि म सम्पूर्ण ग्रेज निवासी हाम्रो दाजुभाइ दिदीबहिनी।